यसमा चाहिँ खास हामी रिक्रुटमेन्ट प्रोसेसको डिटेल धेरै त पढ्दैनौँ, तर सामान्यतया आठवटा कन्ट्रीमा चाहिँ रिक्रुटमेन्ट कसरी कसरी हुन्छ, सामान्यतया चाहिँ यो सिलेक्सन प्रोसिजरको बारेमा मात्रै पढ्छौँ होइन। त्यसलाई चाहिँ छोटो छोटो रूपमा चाहिँ पढ्ने गरेका छौँ। यसमा म सुरुमा जान्छु, तपाईँहरूको चाहिँ हाम्रो आफ्नै कन्ट्रीबाट जाउँ होइन, यसको सिलेक्सन कसरी हुन्छ भन्ने कुरा। पहिलो चाहिँ पब्लिक सर्भिस कमिसन जुन हाम्रो छ, एउटा कन्स्टिट्युसनल बडिजको रूपमा अटोनोमस बडी छ, यसले नै चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ रिक्रुट गर्नको लागि चाहिँ नेतृत्वदायी भूमिका खेल्छ होइन। अरू जुन लाइन मिनिस्ट्रीहरू, सामान्य प्रशासन मन्त्रालयले विभिन्न चाहिँ मन्त्रालयहरूबाट अथवा सार्वजनिक प्रशासनका होइन विविध क्षेत्रहरूबाट चाहिने के कति सङ्ख्यामा आवश्यक कर्मचारीहरू छन् भन्ने कुराको डेटा लोकसेवा आयोग कहाँ पठाइसकेपछि लोकसेवा आयोगले सामान्यतया चाहिँ विज्ञापन खोल्ने र त्यसको सन्दर्भमा चाहिँ एक्जामहरू सञ्चालन गर्ने र राज्यलाई चाहिने चाहिँ जनशक्ति चाहिँ आपूर्ति गरिदिने भूमिका चाहिँ हाम्रो लोकसेवा आयोगले चाहिँ गरिरहेको हामी पाउँछौँ। अब यसले के भन्छ भने it ensure a fair and competitive selection candidate for the civil service position होइन। विशेष गरी हामी सिभिल सर्भिसलाई बढी प्रायोरिटीमा राख्छौँ। यहाँ तपाईँहरूलाई सिभिल सर्भिसकै बारेमा भनेको छ अरूभन्दा पनि। अब यसले चाहिँ सिभिल सर्भिसभित्र एकदम चाहिने कम्पिटिटिभ जनशक्तिहरूलाई कसरी सप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ कामहरू गर्छ र सिभिल सर्भिसभित्र चाहिँ इन्ट्रीको लागि केही एलिजिबिलिटी चाहिँ क्राइटेरिया लोकसेवा आयोगले तयार गरेको छ होइन। हामी कहाँ चाहिँ जनरली 18 to 35 year भन्छ, 18 वर्षदेखि 35 वर्षको उमेर समूहभित्र चाहिँ नि लोकसेवा आयोगको जाँच चाहिँ दिन पाउने भन्ने खालको चाहिँ एज लिमिट चाहिँ यति राखेको छ। अहिलेको छलफलमा रहेको चाहिँ निजामती सेवा ऐनसँग सम्बन्धित जुन विधेयक छ यसमा चाहिँ यसलाई अलिकति घटाउने भन्ने कुरा पनि छलफलमा छ। यो चाहिँ कानुन नबन्दासम्म यसलाई हामीले चाहिँ 18देखि 35 जो एज क्याप, यो एज लिमिट छ, यसलाई नै हामीले मान्नुपर्ने हुन्छ। अब केही रिजर्भेसनको सिटमा चाहिँ यो एज लिमिट चाहिँ फरक छ होइन। महिलाको हकमा, अपाङ्गको हकमा चाहिँ 35 नभए यसलाई चाहिँ 40 इयर्ससम्म पनि लड्न पाउने भन्ने खालको चाहिँ यो खालको प्रोभिजन हामीले गरेको पाइन्छ। अब शिक्षाको क्वालिफिकेसन हेर्दाखेरि चाहिँ सबैमा एउटै चाहिँ छैन। यो सेक्सन अफिसरलाई चाहिँ ब्याचलर्स भन्छ, त्योभन्दा तल नासु खरदारहरू +2 होइन, एसएलसी, र चाहिँ सेकेन्ड क्लास फर्स्ट क्लास अफिसरहरूको लागि चाहिँ मास्टर्स डिग्रीको सर्टिफिकेट हुनुपर्ने भन्ने खालको यो हाम्रो एजुकेसन क्वालिफिकेसनको चाहिँ मापदण्ड लोकसेवा आयोगका चाहिँ विभिन्न एक्जामहरूमा होइन सहभागी हुनलाई यो खालको मापदण्ड पुग्नुपर्ने भन्ने चाहिँ यो हाम्रो एजुकेसनको चाहिँ मापदण्ड यस्तो रहन्छ। अनि रिक्रुटमेन्टको प्रोसेसमा जाँदाखेरि हामी सबै तहकोलाई लिँदैनौँ। निजामती सेवाभित्रको यो आठैवटा कन्ट्रीको अफिसर तहको रिक्रुटमेन्ट सिस्टमलाई मात्रै हामीले प्रायोरिटीमा राख्छौँ होइन। यो प्रोसेस भने हामी कहाँ चाहिँ प्रारम्भिक जुन एउटा एक्जाम हुन्छ, प्रिलिमिनरी एक्जाम एउटा हुन्छ, त्यस पछाडि एउटा रिटर्न एक्जाम हुन्छ, अनि चाहिँ इन्टरभ्यूमा चाहिँ पार्टिसिपेट हुने, यो विभिन्न लेयरको चाहिँ एउटा सिलेक्सन प्रोसिजर छ हामी कहाँ। त्यसमा अब प्रिलिमिनरी एक्जाम चाहिँ 100 मार्कको हुने होइन, जसमा एडमिनिस्ट्रेटिभ एप्टिच्युड टेस्ट गर्ने, त्यसले चाहिँ कोर्स चाहिँ जनरल नलेजलाई, इङ्ग्लिसलाई, आइक्यूलाई चाहिँ समेटेर एउटा कोर्स डिजाइन गरेको हामी पाउँछौँ होइन। अब यो एक्जाम चाहिँ विगत केही वर्षहरूमा अलि पुरानो चाहिँ समयमा यसको चाहिँ एकचोटि चाहिँ यो एक्जाम पास गरेपछि झन्डै 2 वर्ष 3 वर्षसम्म अटेम्प्ट गर्न पाउने खालको प्रोभिजन थिए होइन। त्यसपछि यसको फर्स्ट पेपरको चाहिँ मार्क जति आयो त्यो सबै जोड्ने होइन, त्यो खालको प्रोभिजन पनि थियो। त्यसपछि फेरि चाहिँ त्यसको केही अंश 25% जति होइन जोड्ने भन्ने पनि थियो। अहिले आएर चाहिँ यसमा यसको चाहिँ नम्बर चाहिँ गणना नहुने भन्ने छ। 45% नम्बर ल्यायो भने त्यो चाहिँ अब सेकेन्ड लेभलको चाहिँ एक्जाम दिनलाई, रिटर्न एक्जाम दिनको लागि एलिजिबल चाहिँ हुन्छ। तर पहिलो पेपरमा चाहिँ नम्बर जति ल्यायो भने त्यो चाहिँ पछाडि गणना नहुने भन्ने खालको त्यो त्यस्तो खालको चाहिँ करिकुलम हामी कहाँ डिजाइन भएको पाइन्छ होइन। 45% ल्यायो भने त्यो चाहिँ पछाडि चाहिँ रिटर्न एक्जाममा जान पाउने भन्ने छ, तर नम्बर चाहिँ गणना नहुने भन्ने बनाएको छ होइन। यो वर्षदेखि चाहिँ त्यस्तो खालको प्रावधान पाइन्छ। अब यो पहिलो चरण एक्जाम पास भइसकेपछि रिटर्न एक्जाममा जाने, त्यो 300 मार्कको चाहिँ एक्जाम हुने, जसमा चाहिँ दुईवटा चाहिँ कमन पेपर हुने होइन। गभर्नेन्स सिस्टम 100 मार्क, कन्टेम्पोरेरी इस्युको बारेमा 100 मार्क। त्यसपछि अप्सनल सब्जेक्टको अर्थ चाहिँ अब सामान्य प्रशासन समूहतिर जानेहरूको लागि चाहिँ सेवा समूह सम्बन्धी पढ्न पर्यो होइन। अब परराष्ट्रतिर जानेहरूको लागि एक्स्ट्रा पेपर दुईवटा पढ्न पर्ने होला। अब न्याय सेवाको लागि चाहिँ आफ्नै सेवा समूह छ होइन। यस्तो खालको चाहिँ करिकुलम डिजाइन गरेको छ। यो चाहिँ कम्पिटेटिभ एक्जामबाट सर्ट लिस्टेड हुने क्यान्डिडेटहरू जो छ उनीहरूलाई चाहिँ इन्टरभ्यूमा पार्टिसिपेट गर्ने र इन्टरभ्यूमा चाहिँ उनीहरूको नलेज, स्किल होइन, उसको चाहिँ कम्पिटेन्सीलाई हेरेर चाहिँ नि सिलेक्सन गर्ने प्रोसिजर चाहिँ हामी कहाँ चाहिँ यो खालको चाहिँ अभ्यास पाइन्छ होइन। यो विभिन्न हायरार्की अनुसार भन्दा पनि हामीले चाहिँ एउटा अफिसर लेभलको एक्जामलाई मात्रै फोकस गरेर हेर्छौँ, सबैलाई चाहिँ लिन सकिँदैन। आठवटा कन्ट्रीमा एउटा हायरार्की हेर्ने हो, हामीले अफिसरलाई चाहिँ स्याम्पलको रूपमा हेर्ने गरेका छौँ। अब रिजर्भेसन र कोटा सिस्टम पनि छ हामी कहाँ। साउथ एसियामा सबै ठाउँमा रिजर्भेसन छैन, केही केही ठाउँमा मात्रै छ। त्यो अहिले हामी पढ्छौँ, चारवटा कन्ट्रीमा मात्रै रिजर्भेसन छ होइन। अब नेपालको सिभिल सर्भिसमा चाहिँ 45% रिजर्भेसनको लागि कोटा छुट्याउने, त्यो बाहेकको 55% चाहिँ नि ओपन कम्पिटिसनको लागि चाहिँ कोटा छुट्याउने भन्ने छ। त्यो 45%लाई फेरि 100% मानेर त्यसलाई चाहिँ नि हामीले वुमेनको 33%, आदिवासी जनजातिहरूको 27%, मधेसी 22%, दलित 9%, यो डिजेबल पर्सन अपाङ्गताको लागि 5% र रिमोट जुन एरिया छ दुर्गम क्षेत्रका लागि भनेर 4% गरी यसरी चाहिँ हाम्रो रिजर्भेसनको लागि चाहिँ छुट्टै कोटा प्रणालीको व्यवस्था चाहिँ गरेको पाइन्छ होइन। यो चाहिँ केही सर्टेन टाइम पिरियडको लागि राज्यको मेन स्ट्रिममा समेटिन नसकेको जो वर्ग समाज छ होइन, अलिकति मार्जिनल भल्नरेबल सोसाइटी, राज्यको एडमिनिस्ट्रेटिभ एउटा स्ट्रक्चरमा चाहिँ आफ्नो एक्सेस नभएको वर्ग, उनीहरूको लागि भनेर चाहिँ यो खालको रिजर्भेसनको चाहिँ प्रावधान हामी कहाँ पाइन्छ। यसका अब क्रिटिकल एनालिसिसहरू, आफ्ना आफ्ना विश्लेषणहरू, व्याख्याहरू छन् होइन। त्यसलाई चाहिँ हामीले आफ्नै तरिकाले चाहिँ बुझ्ने गर्नुपर्छ। एक मिनट है, यो चाहिँ रिजर्भेसनको पाटो चाहिँ यो छ है। अब यसलाई अब हामीले यसरी नै हेरौँ मेन मेन पोइन्टहरू, त्यो बाहेकको चाहिँ अब बाँकी विषय तपाईँहरूले मिलाएर पढ्नुहोला, छोटो छोटो पढिन्छ यहाँनिर होइन। अब इन्डियाको सिस्टम कस्तो छ त्यहाँ जाउँ अब हामी। इन्डियामा चाहिँ युनियन पब्लिक सर्भिस कमिसन र स्टेट पब्लिक सर्भिस कमिसन होइन, यो हामी कहाँ पनि छ, इन्डियामा पनि छ। यो फेडरल लेभलमा चाहिँ Union Public Service Commission, state लेभलमा चाहिँ स्टेट पब्लिक सर्भिस कमिसन छ। यो कन्स्टिट्युसनल बडिजहरू हो। यसले चाहिँ नि ओपन कम्पिटेटिभ एक्जामिनेसन चाहिँ वार्षिक रूपमा सञ्चालन गर्छ होइन। अब यो अल इन्डिया सर्भिस भनेको चाहिँ खास गरी तिनवटा सर्भिसलाई चाहिँ अल इन्डिया सर्भिस भन्छ। त्यहाँको एडमिनिस्ट्रेटिभ जुन सर्भिस छ होइन, आइएएस इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस, अनि Indian Police Service, Indian Forest Service गरी तिनवटा सर्भिस चाहिँ अल इन्डिया सर्भिस हो। अल इन्डिया सर्भिसको अर्थ के हो भने फेडरल लेभलको गभर्मेन्टको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर हो, त्यो सम्पूर्ण प्रदेशहरूमा चाहिँ नि आफूलाई होइन त्यो आफू अनुकूल पर्ने ठाउँमा जब चाहिँ ट्रान्सफर गरेर जान पाउने, जब रोटेसन चाहिँ अल इन्डियामा चाहिँ हुने, त्यस्तो खालको सेवा समूहलाई हामी अल इन्डिया सर्भिस भन्छौँ। युनियन पब्लिक सर्भिस जुन कमिसन छ त्यसले अल इन्डिया सर्भिस मात्रै होइन, त्यसको साथसाथै अरू विभिन्न सेवा समूहका कर्मचारीहरूलाई होइन अपोइन्ट गर्नको लागि परीक्षा प्रणाली सञ्चालन गर्ने नेतृत्व चाहिँ त्यसले लिन्छ होइन। Recruitment of Indian civil servant is primarily done through the Union Public Service Commission, which conduct the civil service examination होइन। त्यहाँको चाहिने सिभिल सर्भिस एक्जाममा चाहिँ पार्टिसिपेट हुनको लागि यो यो खालको एलिजिबिलिटी छ भनेर यहाँ राखिदिएको छ। हामी कहाँ चाहिँ 18देखि 35 इयर एज लिमिट थियो होइन सिभिल सर्भिसमा एक्जामहरू दिनको लागि भने यहाँनिर चाहिँ 21 इयरदेखि 32 इयर, यो चाहिँ अफिसर तहको हामीले एउटा स्याम्पलको रूपमा लिएको हुनाले अप्पर एज लिमिट भने 32 इयर्स छ होइन। हामी कहाँ चाहिँ अहिले 35 इयर्स छ, यसलाई चाहिँ इन्डियाकै लेभलमा 32 इयरमा चाहिँ ल्याउने भन्ने चाहिँ निजामती सेवा विधेयकमा चाहिँ छलफल भइरहेछ। त्यहाँको एडुकेसन क्वालिफिकेसन चाहिँ एटलिस्ट ब्याचलर डिग्री नै हो होइन। हामी कहाँ पनि अफिसर तहलाई ब्याचलर डिग्री नै छ, त्यहाँ पनि ब्याचलर डिग्री नै छ एकाडेमिक क्वालिफिकेसन चाहिँ। अब सेलेक्सन प्रोसेस हेर्नुहुन्छ भने युनियन पब्लिक सर्भिस कमिसनले सिभिल सर्भिस एक्जामिनेसन जुन सञ्चालन गर्छ त्यसमा सुरुमा चाहिँ प्रिलिमिनरी एक्जामिनेसन जो प्रारम्भिक चरणको इक्जाम हुन्छ, हामी कहाँ पनि अफिसरको जो 100 मार्कको प्रारम्भिक एक्जाम हुन्छ, त्यस्तै चाहिँ यहाँ दुईटा अब्जेक्टिभ टाइप पेपर चाहिँ इन्डियामा हुने गरे पाइन्छ होइन। एउटा जनरल स्टडी भने चाहिँ जिके नै हो यो पनि, यो पेपर फर्स्ट जसले हिस्ट्री, पोलिटी, जियोग्राफी, इकोनोमी लगायतको चाहिँ विषयहरूलाई समेटेको जिकेको चाहिँ क्वेसनहरू एउटा पेपर छ। अर्को चाहिँ सिभिल सर्भिस एप्टिच्युड टेस्ट भन्ने छ होइन। यो चाहिँ सेकेन्ड पेपरमा चाहिँ यस्तो खालको देखिन्छ होइन। यो चाहिँ पहिलो चाहिने खण्डको एक्जाम होइन, प्रारम्भिक चरणमा चाहिँ दुईटा पेपर यसले लिने गरेको पाइन्छ भने मेन एक्जाम भनेको चाहिँ 9वटा डिस्क्रिप्टिभ चाहिने पेपरहरू हुन्छ। त्यसमा एउटा एस्से राइटिङको पेपर एउटा हुन्छ, अनि जनरल स्टडिजबाट रिटन एक्जाम नै अर्को पेपर हुन्छ। 2 paper and optional object होइन, दुईटा चाहिँ अप्सनल अब्जेक्ट हुन्छ। त्यो भने चाहिँ तपाईँको एकाडेमिक सब्जेक्टसँग सम्बन्धित कुनै चाहिँ दुईटा एक्जाम तपाईँहरूले दिन सक्नुहुन्छ। अनि इङ्ग्लिस र हिन्दी ल्याङ्ग्वेजको बारेमा चाहिँ दुईटा सब्जेक्टहरू होइन, त्यो पनि तपाईँलाई त्यो चाहिँ कम्पलसरी सब्जेक्टको रूपमा अङ्ग्रेजी भाषा र इन्डियन भाषाको बारेमा पनि एउटा चाहिँ करिकुलमभित्र समेटेको पाइन्छ। त्यसपछि त्योबाट सर्ट लिस्टिङ भएपछि अनि पर्सनालिटी टेस्ट जो इन्टरभ्यू छ, इन्टरभ्यूमा पार्टिसिपेट हुने उनीहरूको personality, leadership, decision making, awareness होइन, यो चाहिँ नि इथिकल कुराहरू सबै विषयवस्तुहरूलाई समेटेर उनीहरूले चाहिँ सिभिल सर्भेन्ट सिलेक्सन गर्ने यस्तो खालको होइन एक्जामको चाहिँ प्रोसेसबाट यसले चाहिँ नि निजामती कर्मचारी छनौट गर्ने गरेको पाइन्छ यहाँनिर है। त्यति जानकारी चाहिँ हामीले लिन्छौँ। अर्को चाहिँ कन्ट्री छ पाकिस्तान होइन। Recruitment of civil servant in Pakistan is primary carried out by two major institution होइन। एउटा फेडरल पब्लिक सर्भिस कमिसन भयो, त्यो responsible for recruiting the civil servant at the federal level. Provincial service commission अर्को छ प्रदेशहरूमा, चारवटा प्रदेशको आफ्नै छ होइन। त्यो सिन्धको चाहिँ आफ्नै सर्भिस कमिसन छ, खैबर पब्लिक सर्भिस कमिसन छ, बलुचिस्तान सर्भिस कमिसन छ होइन, पन्जाबको छ, सबैको चाहिँ आफ्नै खालको सर्भिस कमिसन छ। उनीहरूलाई आवश्यक पर्ने प्रदेशको कर्मचारीहरू चाहिँ नियुक्ति गर्ने भूमिका चाहिँ आफैले खेलेको पाइन्छ। रिक्रुटमेन्ट प्रोसेस चाहिँ यस्तो खालको देखिन्छ। सेन्ट्रल सुपेरियर सर्भिस त्यहाँको चाहिँ नि यो मेन एक्जाम हो होइन, हाम्रो चाहिँ सिभिल सर्भिस एक्जामिनेसन जस्तो चाहिँ त्यहाँको फेडरल पब्लिक सर्भिस कमिसनले के गर्छ भन्दाखेरि the civil service examination is conducted annually by the Federal Public Service Commission to recruit the candidate for BS 17 position in different occupational group of the federal government. हामीले अस्ति पनि कुरा गऱ्यौँ होइन, पाकिस्तानको चाहिँ निजामती सेवाको जो हाइरार्की छ, यो हाइरार्की चाहिँ यो ग्रेड सिस्टममा छ, ऱ्याङ्क चाहिँ ऱ्याङ्क बेसिसमै हो होइन। ऱ्याङ्क बेसिसभित्र पनि ग्रेड अनुसार चाहिँ यसलाई हामीले छुट्याउने गर्छौँ। 17 जो BS 17 भन्यो, यो 17 चाहिँ नि के हो भन्दाखेरि तपाईँको यो स्टार्टिङ होइन अफिसर लेभलको चाहिँ इक्जाम हो। यसको चाहिँ म्याक्सिमम् ग्रेड भने चाहिँ तपाईँको 22 छ है। त्यो विशिष्ट श्रेणीको तह जो हामी मुख्य सचिव सचिव भन्छौँ, यहाँ चाहिँ 22 लेभलसम्म छ। यो 16 र 17 दुईवटा अफिसर तह हो, तर 16 भने चाहिँ बढुवाबाट तल्लो तहबाट आउने हाम्रो चाहिँ छैटौँ तहको अधिकृत, सातौँ तह, आठौँ तहको अधिकृत भनेर अहिले तहगत रूपमा ल्याएको छ। पहिले चाहिँ राजपत्राङ्कित तृतीय यो सङ्घीय सेवामा अहिले पनि त्यही कायम छ होइन। त्यस्तै यहाँ चाहिँ यो 17 ग्रेड भने चाहिँ यसको अफिसरको ग्रेड हो है। त्योभन्दा माथि चाहिँ 18, 19, 20, 21 होइन भनेको चाहिँ यो अन्डर सेक्रेटरी, जोइन्ट सेक्रेटरीको लेभलमा जान्छ। अनि 22 भने चाहिँ विशिष्ट श्रेणीको पोजिसन छ त्यहाँनिर कम होइन। नेपालको चाहिँ 35, इन्डियाको चाहिँ 32, अनि यहाँ चाहिँ नि 30 इयर चाहिँ नि एज ग्याप देखिन्छ। अब एक्जाम चाहिँ नि रिटर्न एक्जाम चाहिँ 12 सब्जेक्ट होइन। यो हाम्रोभन्दा अलिक धेरै धेरै छ है बाहिर बाहिरतिर। साउथ एसियामा अलिक कम सिलेबस, सिलेबस त कम होइन, हाम्रो सिलेबस चाहिँ धेरै हो होइन। तर चाहिँ नि तपाईँको एक्जाममा सोध्ने हिसाबले चाहिँ पूर्णाङ्क चाहिँ हाम्रो अलिक कमै हो अन्तभन्दा, यहाँ चाहिँ धेरै छ है।
त्यो बाहिर कन्ट्रीमा अफिसर लागि 12वटा पेपर दिनु परेको छ त्यो यसमा पाकिस्तानमा।
एकछिन,
त्यसरी हाम्रोमा चार दिए हुन्छ नि, 12 दिनु पऱ्यो।
कुनमा भन्नुभयो?
पाकिस्तानमा हाम्रो जस्तो यहाँ चारवटामा दिनुपर्छ सर, त्यस्तै 12वटा सब्जेक्टमा दिनुपर्ने हुन्छ पाकिस्तानमा।
यो कन्ट्री अनुसार एउटै छैन, फरक फरक छ। एकछिन है। ल, अब यो कति पूर्णाङ्कको इक्जाम हुने भन्ने चाहिँ यो कन्ट्री रिलेटिभ छ, सबैमा एउटै चाहिँ छैन। अब यहाँ चाहिँ नि यो पाकिस्तानको हकमा चाहिँ नि रिटर्न एक्जाम चाहिँ 12वटा सब्जेक्ट हुनेछ, मेडिकल साइकोलोजी टेस्ट छ होइन, इन्टरभ्यू चाहिँ 300 मार्क भनेपछि झन्डै झन्डै यो त 1500 मार्ककै इक्जाम भयो होइन। हामी कहाँ चाहिँ त कति छ र अफिसरको 3टा पेपर पछाडि हुन्छ, अगाडि चाहिँ 100, 400 अनि 60 मार्कको चाहिँ इन्टरभ्यू होला होइन। 450 मार्क जति जति भनौँ न, झन्डै 500 पनि छैन। बाहिर चाहिँ धेरै छ, तर कन्टेन्टको हिसाबले बाहिर पनि त्यस्तो धेरै कन्टेन्ट त होइन। जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट त हामी कहाँ पनि गर्छ, तर त्यसको वेटेज चाहिँ थोरै भयो, 20 मार्क होला होइन। इङ्ग्लिस अफिसरमा 20 मार्क इङ्ग्लिस छ। अब आइक्यू हामी कहाँ पनि छ, तर त्यसको वेटेज मात्रै कम भएको हो। अफिसरमा 30 मार्क त आइक्यू छ होइन, तर बाहिर चाहिँ त्यहीलाई चाहिँ वेटेज बढी बनाइदिएको हो क्या। आइक्यू त्यही हो सोध्ने चाहिँ, कोर्स त एउटै हो, तर त्यो 30लाई 100 सोधिदिन्छ, हाम्रो 20 इङ्ग्लिस सोधिन्छ, त्यहाँ 100 सोधिदिन्छ होइन। त्यसरी मात्रै हो, नभएदेखि त कोर्स त त्यति धेरै फरक त होइन। अब प्रायः जसो बाहिरतिर आफ्नो कन्ट्रीको भाषा विषयहरू पनि सोध्ने गरेको छ। यहाँ हामी कहाँ चाहिँ कतै कतै प्रदेशले होला, नभएदेखि भाषा चाहिँ त्यति प्रायोरिटीमा राखेको देखिँदैन होइन। अब यहाँ प्रोभिन्स लेभल एडमिनिस्ट्रेसन के अरे यो रिक्रुटमेन्ट सिस्टम पनि छ। यो चाहिँ प्रदेश लोकसेवा आयोगले आफ्नै तरिकाले चाहिँ लिन्छ। अब चाहिँ नि अर्को चाहिँ अफगानिस्तानको बारेमा होइन। अफगानिस्तान चाहिँ civil servant recruitment process in Afghanistan is managed by the Independent Administrative Reform and Civil Service Commission. यहाँको चाहिँ एउटा यो लोकसेवा आयोगलाई in Administrative Reform and Civil Service Commission भन्ने नाम राखेको छ होइन। The process is designed to ensure transparency, meritocracy, fairness in hiring government employee. यो चाहिँ नि यसको यो आधारमा चाहिँ सिलेक्सन अगाडि बढ्छ।
रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ रिटन एक्जाम र कम्पलसरी सब्जेक्टभित्र चाहिँ नि इङ्ग्लिस पार्ट फर्स्ट र पार्ट सेकेन्ड गरी दुईवटा चाहिँ इङ्ग्लिस राख्ने गराएको छ। यसमा अब एउटा चाहिँ टिक लाउने छ, एउटा चाहिँ लेख्ने नै छ, कम्प्रिहेन्सन छ, एसे राइटिङको कुराहरू, ट्रान्सलेट गर्ने कुराहरू। यो हाम्रो परराष्ट्र सेवातिरको इङ्ग्लिसलाई भएको पेपर चाहिँ यिनीहरूले एउटा होइन कम्पलसरी सब्जेक्टको रूपमा चाहिँ राखेका छन् यिनीहरूले चाहिँ। यो बङ्गलादेश अफेयरको बारेमा 200 मार्क राखेको छ। यो किन राखेको मैले नि धेरै खोजेँ होइन। यिनीहरूले यो हामी कहाँ पनि पहिला पहिला यो सेक्सन अफिसरलाई अप्सनल सब्जेक्ट राख्दाखेरि पोलिटिकल साइन्सभित्र चाहिँ केही सीमित कन्ट्रीको बारेमा पढ्नुपर्ने थियो, जस्तो अमेरिकाको बारेमा, चाइनाको बारेमा, इन्डियाको बारेमा होइन, जो जो मेजर चाहिँ आफ्नो डिप्लोमेटिक रिलेसनसँग अलि ठोकिने कन्ट्रीहरू तिनीहरूको बारेमा पढ्नुपर्ने भनेर राखेको थियो। त्यहाँको पोलिटिकल सिस्टम, त्यहाँको जुडिसियरी सबै पढ्नुपर्ने थियो होइन, टिक क्वेसनमा थियो। यहाँ पनि बङ्गलादेश अफेयर यो बाइलेटरल रिलेसनको हिसाबले उनीहरूले केही न केही कुरा मिल्ने भएर राखेको जस्तो पाइन्छ होइन। म्याथमेटिकल रिजनिङ 50 मार्कको राखेका छन्, मेन्टल एबिलिटी 50 मार्क राखेको छ होइन। म्याथमेटिकल चाहिँ हिसाब गरेर सोल्युसन निकाल्ने हो, मेन्टल एबिलिटी चाहिने आइक्यू डिजाइनबाट होइन, त्यस्तो खालको कोर्स हो। जनरल साइन्स र टेक्नोलोजी भनेर 60 मार्क राखेको छ। यो हामी कहाँ पनि साइन्स र टेक्नोलोजी यो जनरल नलेजभित्रको एउटा च्याप्टर हुन आउँछ होला, रिटर्न चाहिँ छैन है, त्यो छ। अप्सनल सब्जेक्टभित्र चाहिँ ट्याक्कै खुलाएन यसले, यसको लोकसेवा आयोगको पेजमा पनि छैन, यसको सिभिल सर्भेन्ट एक्टमा पनि छैन, अब संविधानमा हुने कुरै भएन है। यसको चाहिँ अप्सनल सब्जेक्ट चाहिँ कति हन्ड्रेड मार्कको भन्ने ठ्याक्कै चाहिँ भेटिएन, तर अप्सनल सब्जेक्ट भनेको आफ्नो एकाडेमिक चाहिने क्वालिफिकेसनसँग सम्बन्धित विषय भन्ने अर्थमा बुझ्नु पऱ्यो हामीले। अब विषय जेसुकै भए पनि सरकार राखेन होइन। अब इन्टरभ्यू भनेपछि अब त्यहाँबाट सर्ट लिस्टिङ भइसकेपछि इन्टरभ्यूमा आउने उसको चाहिँ विविध पक्षहरूलाई होइन फोकस गरेर चाहिँ इन्टरभ्यू लिने भनेर चाहिँ हामीले बुझ्न पर्यो है। यसलाई छोटो छोटो चाहिँ हेर्न पर्यो। यसको चाहिँ एलिजिबिलिटी चाहिँ 18 इयर चाहिँ नि यो स्टार्टिङ करियरको एज लिमिट हो होइन। अप्पर एज लिमिटको बारेमा यसले खुलाएन खासै। एजुकेसन चाहिँ ब्याचलर्स डिग्री हो। हामीले चाहिँ यो यिनीहरूको त अब धार्मिक यो स्कुलहरूमा पढाइ भने शिक्षाको क्वालिटी अलिक फरक छ होला। यिनीहरूले चाहिँ यो आफ्नै भाषामा यो बकलौरेट भन्ने एउटा ब्याचलर्स लेभलको प्रोग्राम सञ्चालन गर्छ। हाम्रो सामान्य बुझाइमा त्यहाँको सेक्सन अफिसरलाई पनि ब्याचलर्स लेभलकै क्वालिफिकेसन चाहिन्छ भनेर बुझ्न पर्यो। साउथ एसियामा सबैतिर त्यस्तै छ है, ब्याचलर नै भनेको छ। एज लिमिट चाहिँ अलिकति फरक छ। अर्को चाहिँ छ बङ्गलादेश होइन। Bangladesh Public Service Commission is a constitutional body, यहाँ पनि कन्स्टिट्युसनल बडी छ होइन। Mandated to recruit and select the candidate for public service and to recommend the candidate for the promotion. यो नयाँ फ्रेस क्यान्डिडेटहरूलाई सिलेक्सन पनि गर्छ, प्रमोसनको लागि चाहिँ रिकमेन्ड पनि गर्छ। हामी कहाँ पनि लोकसेवा आयोगको कन्सल्टबाटै होला होइन, प्रमोसन गर्ने, डिपार्टमेन्टल जुन पनिसमेन्ट गर्छ होइन, त्यो चाहिँ हामी कहाँ पनि त्यो चाहिँ एउटा सल्लाह लिने अथवा चाहिँ उसको परामर्श लिने भन्ने त हाम्रो प्रावधान पनि छ। रिक्रुटमेन्ट रुल पनि यसले फर्मुलेट गर्छ भन्छ। PSC receives requisition for recruitment from the ministry, it start the recruitment process भनेको हामी कहाँ चाहिँ सामान्य प्रशासन मन्त्रालय भए जस्तो होइन, कर्मचारी प्रशासनको नेतृत्व गर्ने मन्त्रालयले सार्वजनिक प्रशासनका विविध क्षेत्रमा जहाँ जहाँ दरबन्दी रिक्त छ होइन, त्यहाँको एउटा चाहिँ डेटा कलेक्सन गरेर लोकसेवा आयोगलाई पठाउने र लोकसेवा आयोगले त्यही अनुसार चाहिँ परीक्षा सञ्चालन गर्ने भन्ने यो खालको चाहिँ प्रावधान जताततै पाइन्छ है। Civil servant, those in Bangladesh civil service are recruited through the Bangladesh Civil Service Examination which consist of the multiple stage. यसमा पनि यो विभिन्न तहको एक्जामहरू हुन्छ। एउटा प्रिलिमिनरी एक्जाममा चाहिँ मल्टिपल चोइस क्वेसनहरूको आधारमा हुने गर्छ। त्यो 200 मार्कको रहेछ यहाँ पनि होइन। सब्जेक्ट भनेको बङ्गलादेशको भाषा, इङ्ग्लिस भाषा, जनरल नलेज, म्याथमेटिक्स होइन, आइक्यू, यो विविध पक्षहरूलाई समेटेर 200 मार्कको चाहिँ टिक क्वेसन बनाएको पाइन्छ। अनि रिटन एक्जाम चाहिँ 900 मार्कको चाहिँ रिटन एक्जाम छ होइन। यो चाहिँ सब्जेक्ट भनेको बङ्गलादेशको विषयहरू, इङ्ग्लिस, जनरल नलेज होइन, बङ्गलादेश कन्टेम्पोरेरी इस्युहरू, एफेयरहरू, इन्टरनेसनल अफेयरहरू होइन, यो विभिन्न सब्जेक्टहरूलाई समेटेर उनीहरूले चाहिँ रिटन कोर्स पनि डिजाइन गरेको। 900 त्यो 200 चाहिँ त्यो होइन, झन्डै झन्डै 1100, अनि चाहिँ इन्टरभ्यू 200 होइन, 1300 बराबरको चाहिँ इक्जाम यिनीहरूले लिन्छ। 200 मार्क्स चाहिँ इन्टरभ्यू छ। कम्युनिकेसन स्किल, पर्सनालिटी, उनीहरूको चाहिँ इथिकल होइन विषय, विविध विषयहरूलाई समेटेर इन्टरभ्यू चाहिँ डिजाइन गरेको छ। भनेपछि झन्डै झन्डै यिनीहरूको पनि 1200-1300 मार्कको चाहिँ होइन एक्जामबाट त्यहाँको कर्मचारी चाहिँ नियुक्ति गर्ने भन्ने देखिन्छ। मेडिकल टेस्ट र पोलिसी भेरिफिकेसन, यो पुलिस भेरिफिकेसन यो चाहिँ हामी कहाँ पनि छ क्यारे यो होइन, स्वास्थ्य परीक्षण जाँचको चाहिँ डकुमेन्ट बुझाउने व्यवस्था। एजुकेसन चाहिँ यहाँ पनि ब्याचलर्स डिग्री नै चाहिने भन्ने छ। एज लिमिट चाहिँ 21देखि 30 है, पाकिस्तान र यहाँ चाहिँ एउटै छ, 21देखि 30, इन्डियामा चाहिँ अलिकति बढी 32 छ होइन, नेपालमा 35 नै छ upper age limit. Freedom fighter quota चाहिँ अलिकति बढी 32 वर्षसम्म लड्ने भन्ने छ। यो चाहिँ रिजर्भेसन हो। हामी कहाँ जसरी जाति आधारमा होइन विभिन्न खालको आदिवासी जनजाति, मधेसी होइन, दलित भनेर, महिला भनेर यसरी क्लस्टरहरू छुट्याएर रिजर्भेसन दिएको छ। यस्तै गरी यिनीहरूकोमा चाहिँ फ्रिडम फाइटर भन्ने कोटा छ। त्यो भने बङ्गलादेश 1971मा फ्रिडमको लागि लड्दाखेरि त्यति बेला योगदान दिने जो जो चाहिँ शहादत प्राप्त परिवार थियो होइन, त्यसमा ठुलो चाहिँ योगदान बलिदान दिने परिवार थियो, तिनीहरूलाई चाहिँ छुट्याएर रिजर्भेसन दिएको छ। नेपालमा चाहिँ अब यो खालको प्र्याक्टिस हामी कहाँ निजामती सेवामा पाइँदैन होइन। जनयुद्धमा लड्दाखेरि जति शहीदहरू थिए उनीहरूको बालबच्चाहरूलाई हामीले चाहिँ रिजर्भेसन दिन सकेनौँ, अरू अरू क्लस्टरको आधारमा चाहिँ रिजर्भेसन पाइन्छ। अब यो यहाँनिर चाहिँ यिनीहरूलाई 2 वर्ष बढी 32 वर्षसम्म लड्न पाउने लोकसेवा आयोग भन्ने छ। यो कोटा सिस्टम चाहिँ यसरी राखिदिएको छ यहाँनिर होइन। The government follow quota system in civil service recruitment which includes the merit based सिलेक्सनबाट चाहिँ 45% कर्मचारी यिनीहरूले लिन्छन् होइन। फ्रिडम फाइटर कोटा 30% छ, यो अन्डर ओभरभ्यू भन्छ। यो चाहिँ नि अहिले त्यहाँको अदालतमा मुद्दा मामिला परेर यसको चाहिँ अलिकति तलमाथि पर्ने चान्स चाहिँ बढी छ होइन। समय सापेक्ष हिसाबले अब रिभ्यू गर्नुपर्ने हुन्छ। यो अहिले चाहिँ आधिकारिक रूपमा कोटा कति लिने भन्ने खुलि नसकेका हुनाले हामीले यसलाई अहिले 30% नै पढौँ, पछि चेन्ज भएर आउन सक्ला। यो विषय छलफलकै विषय छ त्यहाँ पनि है। यो अझै पनि कति कोटा दिने भन्ने क्लियर छैन। अहिलेलाई चाहिँ आजसम्मको दिनमा चाहिँ 30% दिइरहेको छ फ्रिडम फाइटरहरूलाई भनेर बुझ्नु पऱ्यो होइन। वुमेनको चाहिँ 10% कोटा छ, ट्राइबल कोटा 5%। ट्राइब भने चाहिँ आदिवासी जनजाति है, आदिवासी भनौँ न, त्यहाँको ओरिजिनल जो मान्छेहरू छन् त्यसलाई 5% छ। अरू फिजिकल्ली डिजेबल पर्सनहरूको लागि 10% होइन, माइनोरिटिज जुन एउटा क्लस्टरबाट। यस्तो खालको चाहिँ निजामती सेवाभित्र यो रिजर्भेसनको चाहिँ व्यवस्था उनीहरूले गरेको पाइयो है। अब श्रीलङ्कामा जाउँ हामी चाहिँ नि होइन। Recruitment into Sri Lanka Civil Service is primarily managed by the Ministry of Public Administration, Provincial Council, Local Government in collaboration with the Public Service Commission. Major भूमिका त पब्लिक सर्भिस कमिसनकै हो, तर त्योसँग होइन सामान्य प्रशासन मन्त्रालय, अरू लाइन मिनिस्ट्रीहरू होइन, विभिन्न खालको संस्थाहरू जोडिन्छ। यसरी चाहिँ काम भइरहेको पाइन्छ। यहाँको रिक्रुटमेन्ट प्रोसेस चाहिँ यस्तो देखिन्छ है। Recruitment process is divided into three main stream. Open stream भनेको एक्सटर्नल क्यान्डिडेटहरू ओपन कम्पिटिसनबाट, खुल्ला प्रतिस्पर्धाबाट चाहिँ 75% क्यान्डिडेटहरू चाहिँ खुल्लाबाट लिने होइन कर्मचारीहरू। Candidate are through selected through open competition. त्यसपछि चाहिँ 20% कर्मचारी चाहिँ इन्टरनल भित्रबाट लिने, आन्तरिक कर्मचारीहरू मध्येबाट लड्न पाउने भनेर 20% छुट्यायो होइन। अनि केही थोरै पर्सेन्ट 5% भनेको चाहिँ त्यो आन्तरिक भित्र पनि बेस्ट पर्फर्म गर्ने होइन, पर्फर्मेन्स इभ्यालुएसनको आधारमा अलिक राम्रो खालको इभ्यालुएसन गर्ने जनशक्तिलाई चाहिँ लिने भन्ने कुरो चाहिँ छ है यहाँनिर। अब अर्को कन्ट्री छ भुटान। भुटान सर्भिस चाहिँ नि त्यहीँको आफ्नै रोयल सर्भिस कमिसन छ यसको चाहिँ आफ्नै। यसमा चाहिँ एउटा छ प्रिलिमिनरी एक्जाम 100 मार्कको छ, त्यसमा मल्टिपल चोइस क्वेसनहरू नै सोध्छ, इङ्ग्लिस ल्याङ्ग्वेज होइन, कम्प्रिहेन्सन, त्यसकै mathematical, logical reasoning, analytical problem solving skill, general knowledge यावत विषयहरूलाई समेटेर 100 मार्कको चाहिँ प्रारम्भिक चरणको एउटा एक्जाम यसले सञ्चालन गर्छ। मेन एक्जाम चाहिँ 70% चाहिँ पछि मेन एक्जाम अनि 30% इन्टरभ्यू भनेर राखेको छ। अब यसमा इङ्ग्लिस जनरल नलेज होइन 100 मार्कको, जोङ्खा 100 मार्कको, जोङ्खा भनेको चाहिँ त्यहाँको भाषा है, त्यो आफ्नै भाषाबाट 100 मार्कको एक्जाम लिने गरेको छ। हामी कहाँ चाहिँ यो कोशी प्रदेश हो कि बागमतीले पनि गरेको छ कि एउटा कर्णाली बागमती दुई तिनवटा प्रदेशहरूले भाषा पनि राख्ने गरेको छ है, पहिलो पेपरमा हो कि कता कता सुनिरहेको छ। केही प्रदेशहरूमा चाहिँ यो प्र्याक्टिस छ। सङ्घीय निजामती सेवाले चाहिँ भाषालाई खासै प्रायोरिटी राखेको देखिन्न। अनि 30% चाहिँ इभ्यालुएसन इन्टरभ्यूबाट गर्ने भनेर है यसले यो खालको व्यवस्था गरेको पाइन्छ। यहाँको एलिजिबिलिटी भने एज लिमिट चाहिँ 18देखि 35 इयर, यो चाहिँ ठ्याक्कै नेपालसँग मिल्दोजुल्दो छ है। 18देखि 35 वर्षको बिचमा चाहिँ लोकसेवा आयोग लड्न पाइने। Educational qualification relevant to the position, यो चाहिँ ठ्याक्कै यसले यही भनेर छुट्याएन है। एजुकेसन क्वालिफिकेसन चाहिँ यहाँ पनि हुन चाहिँ ब्याचलर्स डिग्री नै हो। मेडिकल फिटनेस एन्ड लिगल रेकर्डको कुराहरू गरे। यो यी विविध आधारमा चाहिँ निजामती सेवामा इन्ट्री हुने भन्ने छ है। अब माल्दिभ्समा जाउँ। The recruitment process for the civil servant in the Maldives is governed by the Maldives Civil Service Act and Civil Service Regulation. Examination र interview model चाहिँ यो छ। Depending on the job level, candidate may need to take the written examination for technical and administrative position, interview र practical assessment भन्यो। यसमा चाहिँ यो मैले यसको डेटाहरू चाहिँ खासै त्यति प्रभावकारी डेटा नपाएको हुनाले मैले चाहिँ यत्तिकै नै राखिदिएँ है। कति कति के के माग भन्ने कुरा चाहिँ राखिएन। अब यति हो कुरा। तपाईँहरूलाई चाहिँ यो साउथ एसियाको 8वटा कन्ट्रीमा निजामती सेवा, अरू सेवा होइन है, यो हामीले पढेको निजामती सेवाको सिलेक्सनको चाहिँ क्राइटेरियाहरू अथवा यसको सिलेक्सन प्रोसिजर चाहिँ यस्तो छ भनेर चाहिँ हामीले छोटो छोटो यति कुराहरू चाहिँ पढ्नुभयो भने पुग्छ है।
पुग्यो।
इन्क्लुजन इन सार्क कन्ट्री, यहाँनिर चाहिँ बङ्गलादेशमा, नेपालमा, इन्डिया र पाकिस्तान चारवटा कन्ट्रीमा चाहिँ इन्क्लुजनको व्यवस्था पाइन्छ। यसमा बङ्गलादेशमा चाहिँ 45% चाहिँ मेरिटबाट लिन्छ भने 55% चाहिँ इन्क्लुजन छ। नेपालमा चाहिँ ठ्याक्कै 55% ओपन कम्पिटिसन छ, 45% फेरि इन्क्लुजन छ। यो बङ्गलादेश र नेपालको ठ्याक्कै चाहिँ अपोजिट छ होइन। इन्डियामा 55.5% मेरिट छ, 49.5% इन्क्लुजन छ। पाकिस्तानमा 7.5% चाहिँ मेरिट छ, फेरि 92.5% चाहिँ कोटा सिस्टम होइन, त्यस्तो खालको व्यवस्था पाइयो है। यसरी चाहिँ हामीले चारवटा कन्ट्रीमा चाहिँ इन्क्लुजन छ भनेर बुझिदिनु पर्ला।